जय सियाराम दाई, जय सियाराम।
जय सियाराम, जय सियाराम बाबु, जय सियाराम। राम का नाम सबसे महान।
सबसे महान दाई, सबसे महान।
एकदम एकदम।
चम्किलो चम्किलो देखिरहेछ आज सबै कुरा दाई, चम्किलो चम्किलो देखिरहेछ।
हाम्रो बाहेकको विकल्पै सिद्धियो कि बजारमा अब?
छैन दाई, छैन छैन छैन, नो चान्स।
ब्याङ्कहरूले अब किन्दै किन्दैन, 6 महिनाको त्यो छ।
छ, गाह्रो बना छ।
ए बाबा, सिन्धुको त रेन्ज खुल्यो, अब के हुन्छ भन्ने कुरा छ नि। रेन्जले के हुन्छ?
हेर्दै जाउँ न, हेर्दै जाउँ के गर्छन् के गर्छन् गर्छन्, को कोले के के गर्छन्। ए एउटा कुरा रोक्ने दाइ।
त्यो फलफुल ल्याउन भनिदिनु नि।
त्यो लेखिसकेछ, अलर्ट लेखिसकेछ, त्यो फाल्दा हुन्छ।
तपाईँले तपाईँसँग भएको किताब फाल्न पाउनुहुन्छ क्या, त्यो फाले पनि तपाईँको राइट सेयर
बुक क्लोज डेट पछि चाहिँ पाइन्छ है, फेरि प्राइस एडजस्टमेन्ट भइसकेको हुनुपर्छ त्यसको लागि। राइट सेयरमा, बोनस सेयरमा प्राइस एडजस्ट हुन्छ, त्यो कुरा थाहा हुनुपर्छ।
दाइ, राइट सेयर उहाँले राइट सेयर हो त्यो, र उहाँले राइट भर्नै पाउनुहुन्न थियो नि।
राइट सेयरमा त पहिले नै एडजस्ट गरिदिएको थियो पहिला।
ओ भइसक्यो अरे, सुभाष सरले लेख्नु भइसकेको छ भन्नुभएको छ, अब हजुरले मिल्छ।
भइसकेछ।
यो डिभिडेन्ट एडजस्ट भइसकेपछि कति दिनमा आउँछ दाइहरू?
त्यो त अब यस्तो हुन्छ, सेक्टर वाइज हुन्छ होइन। ब्याङ्किङ बिएफआईको चाहिँ अलिक चाँडो आउँछ होइन, बिएफआई हाइड्रोको चाहिँ चाँडो आउँछ। अब अरू अरू
एनजिपिएलको जस्तो कि एडजस्ट भयो होइन अस्ति, अनि अब कति दिनमा होला?
अब त्यो एभरेजमा 2-3 महिना राख्नु न,
2-3 महिना लाग्छ?
त्यो त छिटो भने मैले।
ए
माइक्रो फाइनेन्सहरूको त वर्षौँ लाग्छ, वर्षौँ झन्। यो बिएफआईको
सेयर पनि आउन 2-3 महिना लाग्छ है?
लाग्छ नि हजुर, लाग्छ नि, कहाँ सजिलो छ र मार्केटमा कमाउनलाई।
ए।
साथीहरू माथि गेस्ट आउने साथीहरूले चाहिँ रिक्वेस्ट गर्नु होला है, अघि धेरै टाइम होल्ड भएर साथीहरू सबैजना उयो भइसक्नु भएछ। को को आउन चाहनुहुन्छ माथि, कोही कोहीलाई के छ भने सोध्न आउन सक्नुहुन्छ है, माथि रिक्वेस्ट गर्नु होला। फ्रेस रिक्वेस्ट, अहिलेको चाहिँ अलिक पुरानो रिक्वेस्ट भएर उयो भएछ, ओभर क्यान्सल आफै भयो।
कति कारोबार भयो जोशी?
84,500।
84,500।
चिक्री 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 चिक्री।
आज नि 2-3 लाख किता कारोबार हुने जस्तो छ देखिन्छ।
बढी नै हुन्छ जस्तो छ। सेलर पनि मान्दैनन्, बायर पनि मान्दैनन्, अब के गर्ने?
360मा जोशी ठिकै छ, अब बढ्छ केही दिनमा। जोशीले डुबायो, केही छैन, अब एभरेज गर्नु केही हुँदैन, अब तुरन्तै फेरि बढ्छ केही दिनमा।
जोशीले डुबाएको होइन, हाम्रो लालचले हामीलाई डुबाएको छ। हामीले अरूभन्दा पहिला सेल गर्न सक्छौँ भनेर हामी जुन तछाड मछाड गरेर लागेका छौँ त्यसले हामीलाई डुबाएको छ, सिधा कुरा हो कि होइन?
भएछ ओ विशाल सरले
अस्ति 380मा बेचेको भए अहिले त फेरि सबै किन्न पाउँथ्यो।
त्यसरी त के
रुल नम्बर 4 भन्नुभएको छ सर। यस्तो हो, अब अपरेटर निस्किसकेको स्क्रिप्टमा होल्डिङ छैन भने चाहिँ फेरि रुल नम्बर 4 काम छैन है। फेरि त्यो चाहिँ फेरि आफै पतन हुने मेलो हुन्छ नि, फेरि त्यो चाहिँ ध्यान दिनुपर्छ है। केही कुरा कसैले भन भने त्यो लिइहाल्ने भन्दा पनि लिएर कसरी कुन टाइममा कसरी इम्प्लिमेन्ट गर्ने कुरा पनि सोच्नुपर्छ नि फेरि।
तर हाम्रो पाँचवटामा चाहिँ त्यस्तो फरक पर्दैन।
सिन्धुको त रेन्ज तानिसकेको रहेछ है। सिन्धुको रेन्ज तानिसक्यो।
बाबु तिमी आइसक्यौ, थुप्रैको के के को रेन्ज तानिसक्यो, यहाँ तिमी चाहिँ यहाँ मजाक गरेर बसिरहेको छौ, यस्तो हुन्छ?
जिआरडिएल 1200सम्म पुगेको रहेछ त। 1200 नै, 1200सम्म यो पनि खुलिसकेको रहेछ।
ए जिआरडिएलको झुटो कहानी नभन न, यहाँ जिआरडिएल सिन्धुको मात्र खुल्या छ। हावा कुरा सिन्धुको पुरै 10% सर्किटसम्म खुल्या छ,
माथिसम्म गएको रहेछ दाइ, 787सम्म गयो भने त्यसको 2% माथि भनेपछि 800सम्म जान्छ।
800 रुपियाँ 80 पैसामा भएको छ।
के हो आज त्यसो भए आज ताण्डव हुल्ला छ क्या अल्ट्रामा। 787 802.74 रहेछ नि त ल। आज अल्ट्रा मात्रै देखिरहेको छ त दाइ, म त पुरै।
कसले झार्छ हौ?
के आदि त आज त अल्ट्रामा म त व्यापक बाई देखिरहेको छु त।
हो र, बाफ्रे बाफ्रे, हो र, म त हेर्नै पाएको छुइनँ यार, म त यता जिमतिरै छु।
ए जिम्मै हो?
अँ, अब पोलिसीको रिभ्यू आयो अनि अब केटाहरू के के गर्छन् फेरि मलाई केटाहरूको विश्वास लाग्दैन अनि म उडेर आएको नि।
ए त्यो त सिन्धुको त रेस खोलेको रहेछ आज सर्किट लेभल।
अलिकति ठिक छ, जे छैन गर्छ केटाहरूले। सुनिरहेको त अब चल्दो बल्दो छ नि अहिले त। दाइ मक्कैबारी दराम दराम गर्दै हुन्छ कि क्या हो?
बजारलाई हिजै थाहा भइसकेको थियो कि मार्केट खस्छ, हामी लाटा घुम्दै बस्यौँ अनि के हुन्छ? अब कसले बचाउँछ यो सानो मार्केटलाई? मात्र लो क्यापले बिचरा एक्लैले के के गर्न सक्छ भन तिमी। चिक्री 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 चिक्री। कति कारोबार गर्यौँ एक घन्टामा जोशी हामीले? कति भयो सुमित बाबु जोशी तिम्रो?
ल हेरिहालेँ। जोशी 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 दाई 90,579।
आज पनि 1 लाख किता गरेछन्, केटाहरूलाई केही गर्छन् जस्तो लाग्छ है।
केही हुन्छ प्रगति राम्रै होला जोशीमा।
भाइ सेलमा त छाड मछाड चलेछ।
दाइ नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम
खानापिना भयो?
खाना पिना भयो।
हिजोबाट दाइको अनुहारमा अलि छुट्टै किसिमको चमक देखिरहेको छु, के हो दाइ यसको राज?
मात्र केटाहरूले चमक देख्छन्, यही त अप्ठ्यारो छ यार।
होइन नि दाइ, हिजो त्यत्रो मार्केट तल झर्दा पनि बेलुका दाइको छुट्टै चमक थियो कि बेलुकाको लाइभमा दाइ।
म्युटै त्यो कमेन्टहरू पढेर म्युट पनि हानिदिउ त।
मेरो जहिले कसले के गर्यो?
कुत्ताहरू भुक्या होला नि दाइ।
ठिक छ, ल खाइहाल्छन् नि त, के टेन्सन छ र? हाम्रो कम्युनिटी स्ट्रङ छ, चिन्ताको कुरा छैन।
ओहो दाइलाई यो क्याप लाउँदा त क्या दामी देखिँदो रहेछ त, टिकटकवाला क्याप।
कलरको क्याप किन्नु पर्ने भयो अब दाइलाई।
तिमीहरूले हिजो लगाइसक्यो बाबु मलाई क्याप, त्यसले कसिन्छ। हिजो टोपी लगाइसकेको छ तिमीहरूले होइन?
दाइ एक दिन ग्रिन कलरको क्याप लगाएर आउनु न।
मलाई क्यापहरू मनै पर्दैन।
ऱ्याप मात्र मनपर्छ, ऱ्याप।
जोशी हानिदिने
जोशी हाम्दिन आँट्नु है क्या हो?
पकाइहाल्नु। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार। यो सेलायो हो, यसरी हुँदैन कि बिरामी हुन्छ भने। यहीँ म कहाँ जानु त? आउँछु कहिले काहीँ यसो काम भयो भने।
खोइ आमा म भेटेँ त अहिले।
साथीहरू माथि आएर माइक चाहिँ अफ गरौँ है, बोल्दाखेरि मात्र खोलौँ है।
जय सियाराम दाई, जय सियाराम।
जय सियाराम, जय सियाराम बाबु, जय सियाराम। राम का नाम सबसे महान।
सबसे महान दाई, सबसे महान।
एकदम एकदम।
चम्किलो चम्किलो देखिरहेछ आज सबै कुरा दाई, चम्किलो चम्किलो देखिरह।
हाम्रो बाहेकको विकल्पै सिद्धियो कि बजारमा अब?
छैन दाई, छैन छैन छैन, नो चान्स।
ब्याङ्कहरूले अब किन्दै किन्दैन, 6 महिनाको त्यो छ।
छ, गाह्रो बना छ।
ए बाबा, सिन्धुको त रेन्ज खुल्यो, अब के हुन्छ भन्ने कुरा छ नि। रेन्जले के हुन्छ?
हेर्दै जाउँ न, हेर्दै जाउँ के गर्छन् के गर्छन् गर्छन्, को कोले के के गर्छन्। ए एउटा कुरा रोक्ने दाइ।
त्यो फलफुल ल्याउन भनिदिनु नि।